सिन्धुपाल्चोक जिल्लाको चौतारा सागाचोकगढी नगरपालिका वडा नम्बर 1 स्याउले प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ। स्वच्छ हावापानी, भौगोलिक हिसाबमा पहाडी भूभाग भए पनि पर्यटकीय दृष्टिकोणले मनमोहक रहेको छ। यहाँको धार्मिक र सांस्कृतिक सम्पदाको दृश्यले मनै लोभ्याउने गरेको छ। भौगोलिक हिसाबमा विकट भए तापनि पूर्वाधार विकासको जग राख्दै समृद्धिको बाटोमा लम्किँदै यो ओडा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, कृषि र व्यापारमा माथि उठ्ने जमर्को गरेको छ। विकासप्रेमी विचार बोकेर नागरिकको भावनालाई उच्च राखी आवश्यकताको जगमा टेकेर परिवर्तनको आधार तयार गर्दै अगाडि बढेको छ। ओडाको जनप्रतिनिधि मात्र होइन, नागरिकको साथ सपोर्टसँगै छलफलबाट पनि विकासको योजना बनाइन्छ। नागरिकको पहुँचको आधारमा नभई आवश्यकताको आधारमा योजना बनाई बजेट वितरण गरिएको छ। ओडाको विकासका लागि जनप्रतिनिधिसहित आम नागरिक लागि परेको छ।
चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 1 साबिक स्याउली गाविसभित्र जतिवटा वडा छन् सबैलाई समेटिएर नगरपालिका वडा नम्बर 1 अहिले सङ्घीय संरचनापछि बनेको छ। यो नगरपालिकाको वडा नम्बर 1 को ठुलो भूभाग ओगटेको माथि फुस्रीदेखि तल भेडाबारीसम्मको र यता केराबारीदेखि लप्टेसम्मको जुन भाग छ, साबिक वडाहरू पनि धेरै ठुला वडा भएका कारणले गर्दा अहिले हाम्रो नगरपालिका वडा नम्बर 1 को भूभाग ठुलो छ। जनजातिको बसोबास अधिकांश छ, लगभग हाम्रो 60% जनजातिको बसोबास रहेको ठाउँ छ। अन्यमा ब्राह्मण, क्षेत्री, दलित समुदाय बस्छौँ हामी र केही मगर जाति र गुरुङ जाति हुनुहुन्छ, शेर्पाहरू केही हुनुहुन्छ। हामी जनप्रतिनिधि भएर आएपछि र योभन्दा अगाडिदेखि नै यहाँको विकासको लागि बिस्तारै बिस्तारै अग्रगति लिइरहेको छ। हामीले झट्ट हेर्दा चौतारादेखि स्याउलेसम्मको बाटो स्तरोन्नति पिच भएको छ। त्यसो हुँदा यो अलिकति राम्रो स्वभावको पनि देखिएको छ।
ओडाको भौतिक पूर्वाधारमा विकास। यस ओडाले भौतिक पूर्वाधारको विकासलाई तीव्रता दिइरहेको छ। भौगोलिक विकटताले गर्दा सोचे जस्तो काम गरी अगाडि बढ्न नसके पनि आवश्यकता अनुसार त्यसलाई पूरा गरेको छ। गाउँको गोरेटो बाटो, सिँढी, ढलान, मोटर बाटो निर्माण र सरसफाइको काम, समुदायको भवन, मठ मन्दिर निर्माण, सामूहिक गुठीघर निर्माण, पशु स्वास्थ्य भवन निर्माण र ओडा कार्यालयको पनि निर्माण कार्य भइरहेको छ।
हामी चाहिँ 2079 सालको स्थानीय तहको निर्वाचनमा निर्वाचित भएर आए पश्चात हामीले भौतिक निर्माणको काम भनेको हामीले गर्न त सानादेखि ठुला तहसम्म धेरै काम गरेका छौँ। हामीले भौतिक निर्माण चाहिँ हामीले यो हर्लङ बर्लङ इन्द्रेश्वर महादेवको एउटा मन्दिर पहिलाको तत्कालीन वडा अध्यक्षले को पालामा चाहिँ एउटा भवन मात्रै निर्माण भएको थियो र पुरा भएको थिएन। त्यो भवनलाई पुरा गरेर हामीले पित्तलको छाना राखेर अहिले डेकोरेसन पुरा भएको छ। त्यो प्राङ्गण सरसफाइ गर्नु बाँकी छ, हामी त्यो गर्ने तयारीमा छौँ। साबिकको गाविस वार्ड नम्बर 4 यार्सा भन्दा अलिकति तल हाम्रो साबिक स्याउले गाविसको नै जग्गा पर्छ, त्यहाँ हामीले चाहिँ यो भेटनरी सम्बन्धीको भेटनरी क्लिनिक भवन बनाएका छौँ। र अर्को चाहिँ हामीले यो गाउँघर क्लिनिक भनेर स्वास्थ्य जाँच गर्नलाई एकदमै टाढा, यो स्वास्थ्य चौकीसम्म आउनलाई टाढा पर्ने भएर हामीले भेडाबारीमा एउटा चाहिँ स्वास्थ्य क्लिनिक भवन बनाएका छौँ। 1 नम्बर वडा कार्यालय भवन 2 फ्लाइटको 8वटा 7वटा रुम भएको भवन बनाएका छौँ। 80-81 को बजेटमा अलिकति बजेट ल्याएर हामीले यो जुन अब यो पिचभन्दा माथि यो हाम्रो स्याउलेको सेन्टर पोइन्ट पिचभन्दा माथि 300 मिटर पिच गर्ने तयारीमा हामीले ठेक्का लगाइरहेछौँ। र 1 करोड 30 लाखको नाली र कटिङ भनेर हामीले चाहिँ कातार्चेबाट इन्द्रावती 1 जाने बाटोमा ठेक्का लगाइरहेछौँ। अब हामीले अर्को यो वडालाई नै अब यो भवन मात्रै भयो, यो प्राङ्गणहरू चाहिँ अलिकति फोहोर अस्तव्यस्त भएको कारणले हामीले घेराबार र यो जुन ब्लक बिछाउने कामको लागि हामीले बजेट मागिरहेछौँ र पालिकाबाट बजेट विनियोजन भइसकेको छ।
त्यो काम हामी पुरा गर्छौँ।
शिक्षा क्षेत्रको विकास। शैक्षिक क्षेत्रमा शिक्षा बिना अब विकासको कल्पना गर्न सक्दैन भने जस्तै यस ओडाले शिक्षण सिकाइ विधिलाई प्रभावकारी बनाउन बालबालिकाको अधिकार स्थापित गर्न ओडाले शिक्षामा आर्थिक लगानी गरेको छ।
शिक्षा क्षेत्रमा चाहिँ तपाईँको हामीले धेरै लामो समयदेखि यहाँको 1 नम्बर वडा भौगोलिक हिसाबले अघि पनि भने विकटताको कारणले शिक्षा क्षेत्रमा हामी धेरै पछि परेको अवस्था। अहिले हाम्रो जुन टिम यो वडा कार्यालयको हाम्रो यो 79को निर्वाचन पछि आएको टिमले शिक्षा क्षेत्रलाई हामीले सम्पूर्ण रूपमा निःशुल्क हुनुपर्छ भनेर चाहिँ हामीले शिक्षा क्षेत्रमा निःशुल्क गरेका छौँ। राज्यले 10 कक्षासम्म चाहिँ माध्यमिक त 10 कक्षासम्म चाहिँ निःशुल्क भनिए तापनि हाम्रो 1 नम्बर वडाले चाहिँ +2सम्म नै शिक्षा निःशुल्क गऱ्यौँ। हाम्रो जुन यो टिम आएपछि अहिले त्यो निःशुल्क शिक्षा मात्रै दिएर नपुग्ने रहेछ भनेर हामीले शिक्षा सँगसँगै खेलकुदलाई पनि अघि बढाउनु पर्नेछ भनेर विद्यालयमा नै हामीले करातेको एउटा प्रशिक्षक राखेर हामीले करातेतिर सुरुवात गरेको छौँ। अब हामी यो शिक्षा र खेललाई सँगसँगै लानको लागि हाम्रो वडाले जति मेहनत गरेर बजेट छुट्याउनु पर्छ त्यसको लागि हामी शिक्षा क्षेत्रलाई छुट्याउनेछौँ र यो सम्पूर्ण 14वटा वडा यो नगरपालिकाभित्रको 14 वडा मध्येमा नमुना बनाउनु पर्छ भन्ने लागेको छ र त्यसैको साथमा हामी अघि बढ्दैछौँ।
स्वास्थ्य क्षेत्रमा विकास। स्वास्थ्य नै मानव जीवनको अमूल्य धन हो भन्ने कुरालाई आत्मसात गर्दै स्वास्थ्य क्षेत्रमा पनि निम्न वर्गका नागरिक, गर्भवती महिला, बालबालिका र फरक क्षमता भएका नागरिकका लागि ओडाले शिविर सञ्चालन गर्ने र स्वास्थ्य स्वयंसेविकाले घुम्ती टोलीको व्यवस्था मिलाएको छ। स्वयंसेविकाको लागि यातायातको व्यवस्था मिलाएको छ र 3वटा गाउँघर क्लिनिक सञ्चालन गरी स्वास्थ्य सेवा नागरिकलाई दिइरहेको छ।
अब स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँको हामीले यो वडाबाट गर्नुपर्ने सहयोग हामीले गरेका छौँ। आर्थिक, नैतिक हरेक कोणबाट सहयोग गरेका छौँ। यो स्वास्थ्य क्षेत्र भने तपाईँको पालिकासँग जति पालिकाले छुट्याएको बजेट हुन्छ त्यसमा हामीले थप गरेर बजेट जुन यो एउटै शीर्षकमा बजेट एकै ठाउँमा वडा र पालिकाले राख्नुपर्ने भएर जुन 1000 दिने आमाहरूलाई चाहिँ पालिकाबाट जति दिन्छ पोषणको सामान हामीले यहाँबाट चाहिँ थप सुत्केरी भेटघाट र यो 1000 दिने आमाहरूसँग भेटघाट, आमा समूह यस्तो यस्तो ठाउँमा गएर चाहिँ हामीले केही न केही स्वास्थ्य प्रवर्धक सामानहरू दिने गरेका छौँ। र त्यो सानो बच्चाहरूलाई 1000 दिने बच्चाहरूलाई चाहिँ नि तातो न्यानो लुगाको व्यवस्था यस्तो यस्तो गर्दै हामी स्वास्थ्य क्षेत्रमा पनि काम गरिरहेछौँ।
खानेपानी र सिँचाइमा विकास। यस ओडाले प्रत्येक गाउँबस्तीमा खानेपानीको व्यवस्था मिलाइदिने जमर्को गरेको छ। लेख डाँडामा ट्याङ्की निर्माण गरी एक घर एक धाराको व्यवस्था मिलाउने उद्देश्य राखेको छ भने सिँचाइ क्षेत्रमा खेतीयोग्य जमिनको लागि पाइप वितरण गर्ने, ट्याङ्की निर्माण गर्ने काम केही ठाउँमा भएको र अन्य ठाउँमा पनि माग भई आए अनुरूपको काम गर्दै जाने स्थानीय जनप्रतिनिधिको भनाइ छ।
खानेपानी चाहिँ हाम्रो टिम आएपछि हामीले पहिला पनि एउटा योजनाबद्ध तरिकाले हामी अघि बढेर मात्र चुनावमा होमेका हौँ। यो स्याउले वडा मुहान प्रभावित क्षेत्र र मुहान क्षेत्र भए तापनि खानेपानीको चाहिँ एकदम अस्तव्यस्त, मुहान क्षेत्रमै पनि पानी खानु नपाउने अवस्था, किनभने एकदमै भूगोल ठुलो छ, भौगोलिक हिसाबले अब घर छरपष्ट, बसोबास छरपष्ट भएर हामीले पाइपलाइन गरेर पानी खुवाउन सकेका थिएनौँ। अब जुन हाम्रो टिम आएपछि हामीले अब यो स्याउलेमा खानेपानीको क्षेत्रमा चाहिँ एक घर एक धारा भनेर हामीले यो बजार क्षेत्र स्याउले र साबिक 8 गुन्सा धाउखानीसम्म हामीले चाहिँ खानेपानी एक घर एक धारा गऱ्यौँ पहिलो साल। दोस्रो सालमा हामीले धोबी खोलाको यता गैरी गाउँ र यो लेख डाँडा र यतापट्टि अहिले यसपालि चाहिँ यता यार्सा र दुङदुङलाई र होल्चेमा एक घर एक धारा गरेका छौँ। अब हामी यो साल अब फेरि यो साल चाहिँ हामीले कातर्चे यो धोबीखोला पुरै धोबीखोला पुरानो 9 नम्बरको आदि धोबीखोलामा गर्ने र हामी यो वडालाई खानेपानीको अस्तव्यस्त नहुने गरी सबैलाई घर घरमा धारा पुऱ्याएर खानेपानी खुवाउने भनेर काम गरिरहेका छौँ।
पर्यटकीय क्षेत्रमा विकास। पर्यटकीय क्षेत्रको रूपमा धार्मिक स्थलका प्रसिद्ध हर्लङ बर्लङ मन्दिर रहेको छ। यसै ओडामा पर्ने इन्द्रेश्वर मन्दिर, ओख्रेनी डाँडा, फुसेर डाँडामा मनोरम दृश्य हेर्दै चिसो हावापानी र ठूला ठूला चौरलाई पिकनिक स्पोटको रूपमा लिन सकिन्छ। नगरपालिकाको आर्थिक सहयोगमा ओख्रेनीमा चिया खेती गरेको छ भने नगरपालिकाकै लगानीमा होमस्टे पनि निर्माण कार्य भइरहेको छ।
यो स्याउलेलाई चाहिँ हामीले अब यसलाई विकास कसरी गर्ने भन्नेतिर चाहिँ हाम्रो यहाँ एउटा पर्यटकीय क्षेत्रको रूपमा हर्लङ बर्लङ तथा इन्द्रेश्वर महादेव छ, त्यसलाई अलिकति विकास गरेर चाहिँ लानु सक्यो भने पर्यटक भित्रिन्छ र हाम्रो यो जुन हाम्रो चिया खेती छ सानो ओख्रेनीमा, चिया खेतीलाई चाहिँ अब क्षेत्र विस्तार गरेर अलिकति यो चिया प्रवर्धन गर्नु सकेछ भनेदेखि यो हाम्रो पुरै नगरपालिकामा चाहिँ हाम्रो ओख्रेनीको चियाले चाहिँ पसललाई बजारलाई व्यवस्थापन गर्नु सकेछ भने हामी पक्कै पनि एउटा पर्यटक भित्रिनेछ।
नमस्ते, मेरो नाम चाहिँ फुर्पा छिरिङ शेर्पा। यो हामी अहिले यो चौतारा साँगढी चोक नगरपालिका 1 स्थित यहाँ सानो ओखरिन चिया बगानमा छौँ र यो चिया बगान चाहिँ यो लगभग 2 वर्ष 3 वर्ष अगाडि, 2-3 वर्ष अगाडिदेखि यो रोपेको छ र यो चाहिँ राम्रो भएको छ यो टेस्ट चाहिँ होइन। र पनि यो चाहिँ अब हाम्रो गोरमेलहरू अलि नभएको कारणले गर्दाखेरि चाहिँ अब अलिकति यो गोरमेलहरू गर्दा चाहिँ धेरै राम्रो होला भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो चिया एकदम राम्रो खालको, तर हाम्रो चाहिँ यो के मैले देख्दा चाहिँ के छ भने अलिकति यो यसको स्याहार सुसार चाहिँ अलिक भएन।
यो भत्गाउँ भन्नेमा आएको छौँ। यो भत्गाउँको चाहिँ यो ठुलो छाँगा अर्चाइँ छाँगा भन्नेमा आएको छौँ। बर्खामा चाहिँ ठुलो हुँदो रहेछ यहाँ। अहिले अब हिउँदमा चाहिँ अलिक सानो, अलिक माथि पानी अब खेततिर लगेको कारणले गर्दा पानी अलिक सानो भएर छाँगा अलिक झर्ना अलिक सानो देखिएको छ। र यही झर्ना साथसाथै यहाँ चाहिँ अब शिलाजी र यही पहराबाट उत्पादन हुने चिजहरू चाहिँ रहेछ। र यसलाई चाहिँ हामीले अलिकति उत्पादन गरेर चाहिँ यहाँ वडाबाट र अथवा कुनै निकायबाट चाहिँ हामीले चाहिँ यहाँको समुदायबाट चाहिँ केही त्यसलाई चाहिँ निकालेर उत्पादन गरेर चाहिँ हामीले व्यवसाय रूपमा बेच्न सकियो भने चाहिँ यहाँ धेरै आय आर्जन र उत्पादन चाहिँ धेरै राम्रो चाहिँ समृद्धि हुने रहेछ।
कृषि तथा पशुपालन। स्थानीय रूपमा लगाउँदै आएको धान, मकै, तरकारी यस ओडाले कृषि क्षेत्रलाई पनि सहयोग गर्दै आएको छ। गोलभेडा खेती, अर्गानिक आलु खेतीका लागि भने ओख्रेनी निकै राम्रो स्थान रहेको छ। साथै च्याउ खेतीलाई बढुवा दिएको छ र बाख्रा कुखुरा पाल्नको लागि पनि प्राथमिकतामा राखिएको छ।
कृषि क्षेत्रमा पक्कै यो अलिकति नेपालको पुरै भूगोलहरूमा ग्रामीण बस्तीमा मानव बस्ती घट्दै गएको र सहरमुखी भएको छ। त्यस कारणले हामीले चाहिँ कृषि क्षेत्रलाई एकदमै निहालेर हेरिरहेको छौँ कि के गर्दाखेरि ती सहरमुखी भएका हाम्रा दाजुभाइ यो स्याउलेवासी यता आफ्नै जन्मथलो फर्केर कृषिलाई अघि बढाउँछ भन्ने एउटा योजना बनाएका छौँ। त्यस कारणले कृषिमा हामी बिउ बिजनको चाहिँ व्यवस्था गरिदिने, अब तरकारी खेतीको लागि चाहिँ हामीले चाहिँ टनेल, प्लास्टिक पोखरी, आइरन टनेल यस्तो यस्तो हाम्रो पालिकाले वितरण गरिराख्नु भएको छ। त्यसलाई सपोर्ट पुग्ने गरी हामीले चाहिँ त्यो ढुवानीको पनि व्यवस्था गरिदिएका छौँ। आइरन टनेलहरू ल्याउँदाखेरि हामीले वडामै ल्याएर वितरण गरेको हामीले कृषि क्षेत्रलाई हुने चाहिँ अब जुन खानेपानी पाइप, सिँचाइ पाइप, खानेपानी पाइप यो कृषिमा चाहिँ लगाउने थोपा सिँचाइ पाइपहरू ल्याएर वितरण गरेका छौँ। र सिँचाइ क्षेत्रमा हो भने सिँचाइमा हामीले धेरै सिँचाइ कुलोहरू निर्माण गरेका छौँ। पहिला अब हामीले यो कोदालोले खनेर चाहिँ अस्थायी रूपमा सिँचाइ गरिरहेका थियौँ। अहिले पक्के चाहिँ प्लम ढलान गरेर चाहिँ सिँचाइ लगेको थुप्रै उदाहरणहरू। कृषिको लागि हामीले चाहिँ यो जुन हाते ट्र्याक्टर, अब यो चाहिँ हामीले पोहोर पनि वितरण गऱ्यौँ, 3 लाख रुपियाँ बजेट छुट्याएको थियौँ। साझेदारी कार्यक्रम भएको हुनाले 3 लाख किसानबाट आयो, 3 लाख हामीबाट, यस 24वटा ट्र्याक्टर पाएँ। 24वटा चाहिँ 24जना कृषकलाई हामीले बाँड्यौँ। यो यसपालि पनि हामीसँग चाहिँ यो जुन हाते ट्र्याक्टरको खरिद र यो चाहिँ साझेदारी कार्यक्रम भएको हुनाले हामीले 3 लाख रुपियाँ छुट्याएको छौँ। 3 लाख कृषकहरूबाट आउँछ र 6 लाखको कति अब पोहोर चाहिँ नि 28-29 हजारमै ट्र्याक्टर मिनी टिलर हाते ट्र्याक्टर चाहिँ नि ठेकदारले ल्याइदिनु भयो। यसपालि चाहिँ त्यतिले पाउँदैन कि भन्ने कुरो छ।
लक्षित वर्गप्रति विकास। लक्षित वर्ग जस्तै महिला वर्गमा सिपमूलक क्षमता विकास तालिम सञ्चालन गरेको छ। मुडा बुन्ने, खोस्टाको ब्याग, ढक्की बुन्ने, चकटी बुन्ने, सिलाइ बुनाई, टेलर सम्बन्धी गलैचा बुन्ने तालिम दिँदै महिलालाई आत्मनिर्भर बनाउने काम भइरहेको छ भने ज्येष्ठ नागरिक सम्मानमा फरक क्षमता भएकाहरूका लागि बाख्रा पालन, मौरी पालन, बत्ती बाल्नका लागि मिटर बक्सा किनेर बत्ती बाल्न प्रेरित गरिएको छ।
हाम्रो चाहिँ यस लक्षित वर्गमा वडाबाट अनि नगरबाट पनि हाम्रो 2 लाख पैसा चाहिँ छुटेको थियो। अनि त्यसमा चाहिँ हामीले घर घरमा बाख्राहरू वितरण गऱ्यौँ अनि ज्येष्ठ नागरिक सम्मान कार्यक्रमहरू पनि गरेका छौँ। अनि अलि विपन्न भएका व्यक्तिहरूलाई हामीले सहयोग गरेर अलिकति अगाडि बढाएका छौँ।
हामी जनप्रतिनिधि भएर आइसके पछाडि हामीले महिलाको क्षेत्रमा सर्वप्रथम त पहिलो वर्ष हामीले महिलाहरूको लागि तालिम दिएका थियौँ। नगरपालिकाबाट 3 लाख लिएर स्थानीय स्तरमै पाइने कच्चा पदार्थको प्रयोग गर्दै मुडा बुन्ने तालिम दिएका थियौँ। नगरपालिकाले मुडा बुन्ने तालिम दियौँ र ओडाबाट छुट्याएको बजेटबाट चाहिँ हामीले झोल साबुन बनाउने तालिम दियौँ। दोस्रो वर्ष चाहिँ हामीले महिलाको क्षेत्रमा सिलाइ एडभान्स तालिम नगरपालिकाको सहयोगमा सिलाइ एडभान्स तालिम दियौँ र ढग्गी गमला बन्ने तालिम हामीले दिएका थियौँ। हालै यो तेस्रो वर्षको रनिङमा हामी हिँड्दै गर्दा तेस्रो वर्ष चाहिँ हामीले नगरपालिकाबाट महिलाकै क्षेत्रमा दलित महिला भनेर बजेट ल्याएका छौँ र त्यसको समिति गठन गरिसकेका छौँ। तालिम दिने प्रोसेसमा हामी छौँ। हामीले यो वर्ष नगरपालिकाको सहयोगमा यहाँको महिलाले चलाइराखेको होमस्टेको लागि चाहिँ हामीले ओख्रिनी होमस्टेमा चाहिँ त्यहाँ हामीले समिति गठन गरेर सम्झौता गर्ने प्रक्रियामा हामी गइरहेका छौँ। त्यसै गरी हामीले महिला स्वास्थ्य स्वयंसेविकाको लागि पहिलो वर्ष 1000 रुपियाँ चाहिँ उहाँहरूलाई सहयोग गर्ने भनेर 1000 दिएका थियौँ र दोस्रो वर्ष चाहिँ स्वयंसेविकालाई वडा र नगरबाट डबल भयो भन्ने भएपछि हामीले दोस्रो वर्ष चाहिँ ब्याग, टर्च लगायत 1000 दिनका आमाहरूको घर घरमा जानको लागि स्वास्थ्य सामग्रीहरू सहयोग गरेका थियौँ।
चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयको काम कार्य प्रवाहको विषयमा चौतारा वडा कार्यालय जनताको नजिकको कार्यालय, आँगनको कार्यालय भएको कारणले गर्दाखेरि जनताको जुनसुकै काम पनि समयमा मिलाएर सर्वसुलभ तरिकाले चाहिँ काम गरेर पठाएका छौँ, प्रवाह गरेर पठाएका छौँ। यहाँका जनताहरू जतिखेर पनि वडा कार्यालयमा काम लिएर आउनुहुन्छ र हामी पनि तत्पर छौँ। जुनसुकै समयमा पनि हामीले काम प्रवाह गरिरहेका छौँ। विकासको कुरा गर्नु पर्दाखेरि चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 1 मा पर्याप्त रूपमा विकास भइरहेको छ। हामीले सरकारी नीतिअनुसार हामी योजना कार्यान्वयन गर्नको निमित्त जनप्रतिनिधिको रोबरमा हामी गाउँ गाउँमा गएर हामीले काम गरिरहेका छौँ। योजना कार्यान्वयनको लागि जनतासँग हेलमेल गरेर जनतालाई जागरुक गराएर हाम्रै काम हो, हाम्रै ठाउँमा विकास हुने हो भनेर हामी चाहिँ जनताको माझमा गएर जनतालाई भेला गरेर कसो गर्ने, के आवश्यक छ त, कसो गर्दाखेरि चाहिँ यहाँ विकास हुन्छ भनेर छलफल गरेर हामी अगाडि बढिरहेका छौँ। गाउँ गाउँमा गएर हामीले भेला राखेर भेलाबाट चाहिँ उपभोक्ता समिति गठन गर्ने गरेका छौँ।
काम गर्ने व्यक्तिहरूलाई हामीले अगाडि बढाएका छौँ र काम गर्ने सिलसिलामा सिँढी, मोटर बाटो, खानेपानी को काम योजना अगाडि बढाएका छौँ। जनप्रतिनिधि र कर्मचारीको भूमिकामा कर्मचारीलाई अति सहयोग गर्नुभएको छ जनप्रतिनिधिले। जनप्रतिनिधि र कर्मचारी सँगैसँगै हामी मिलेर काम गरेका छौँ। हामीले जुनसुकै काम अगाडि बढाउनु परे पनि, जनताको काम अगाडि बढाउनु परे पनि जनप्रतिनिधि र कर्मचारी एकजुट भएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। जनताको काम गर्नु पर्दाखेरि जनप्रतिनिधिबाट सल्लाह सुझाव, कर्मचारीबाट सल्लाह सुझाव गरेर हामी कसरी अगाडि बढौँ त, हामी कसरी चाहिँ जनताको मासमा जाउँ भनेर सल्लाह गरेर हामी अगाडि बढिरहेका छौँ र काम कार्यान्वयन भइरहेको छ। वडा नम्बर 1 को यस्तो काम भइरहेको छ। जनप्रतिनिधिको राय सल्लाह, कर्मचारीको राय सल्लाह, दुवै जनप्रतिनिधि र कर्मचारीमा आदान प्रदान भएर काम अगाडि बढेको छ।